नयाँ र इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। साथमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीले अपलोड गर्ने न्यू भिडियोजको नोटिफिकेसन आफ्नो फोनमा पाउनुहोस्।
सक्नुहुन्छ तपाईँको आइडीमा केही सस्पिसियस एक्टिभिटी भइरहेको छ, तपाईँको आइडीको पासवर्ड चेन्ज गर्न खोजिरहेका छन्। Hey, what's up guys, it's your boy Prashant Shrestha back and back with the new video. साथीहरू तपाईँलाई स्वागत छ हाम्रो च्यानलको अर्को फ्रेस र ब्रान्ड न्यू भिडियोमा। साथीहरू तपाईँहरूलाई कस्तो छ? मलाई आशा छ तपाईँहरू घरमा हुनुहुन्छ होला, तपाईँहरू सबै सेफ हुनुहुन्छ होला। सो सुरुमै साथीहरू तपाईँलाई बताइदिन्छु यो भिडियो एकदमै इम्पोर्टेन्ट हुन गइरहेको छ, किनभने यस भिडियोमा म तपाईँहरूलाई फेसबुकका केही टिप्स, ट्रिक्स र सेटिङहरू बताउँछु जुन कि एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईँहरू थाहा नै होला मान्छेले सबैभन्दा बढी के चलाउँछ त फेसबुक, र तपाईँहरू पनि फेसबुकमा आफ्नो बढी टाइम स्पेन्ड गर्नुहुन्छ र तपाईँले यो तिनवटा सेटिङ थाहा छैन भने तपाईँको पनि आइडी सेक्योर छैन, किनभने अहिले रिसेन्टली फेसबुकमा धेरै आइडीहरू ह्याक भइरहेको छन्। मेरो साथीहरूले मलाई भनिरहेको छ मेरो आइडी ह्याक भइरहेको छ यार, केही गरिदे। सो म उनीहरूलाई यही सजेसन दिन्छु र तपाईँहरूलाई पनि आज म जुन सजेसन, ट्रिक्स, टिप्सहरू बताउन गइरहेको छु त्यो तपाईँले ध्यानले हेर्नुहोला र तपाईँको एकाउन्टमा पनि एप्लाई गर्नुहोला। साथीहरू यो सेक्युरिटी पर्पजको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। साथीहरू यो ट्रिक्स र टिप्सहरू जान्नको लागि यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला र यो भिडियो धेरैभन्दा धेरै मान्छेसँग सेयर गरिदिनुहोस्, किनभने यो सेटिङहरू उनीहरूले पनि जान्न एकदमै जरुरी छ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनभने म यस्तै भिडियो तपाईँहरूलाई लिएर आइरहन्छु। यो भिडियो जब राम्रो लाग्छ भने लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। अब कुन टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाउँ। सो हाम्रो फर्स्ट सेटिङतिर जाउँ र हाम्रो first setting two factor authentication रहेको छ। साथीहरू यो भनेको चाहिँ के हो? साथीहरू यदि तपाईँको पासवर्ड कसैलाई थाहा छ, तपाईँको साथी वा कसैलाई तपाईँको पासवर्ड थाहा भयो अरे, तपाईँको आइडी पनि ह्याक गर्यो, तपाईँको आइडी र पासवर्ड उनीहरूलाई थाहा छ र जब उनीहरूले लगइन गर्छन् उनीहरूको मोबाइलबाट या पिसीबाट जब तपाईँको आइडीमा लगइन गर्न खोज्छन् तब यो सेटिङले तपाईँको मद्दत गर्नेछ। सो यसले के गर्छ भने तपाईँको एउटा नम्बर लिन्छ। सो यसमा तपाईँले नम्बर राख्नुपर्छ, एउटा नम्बर राखिसकेपछि सो लगइन गर्दा जब जब तपाईँले आइडी र पासवर्ड हाल्नुहुन्छ त्यसपछि फेसबुकले के गर्छ भने तपाईँले जुन नम्बर दिनुभएको थियो फेसबुकलाई त्यो नम्बरमा एउटा ओटिपी सेन्ड गर्छ। त्यो ओटिपी सेन्ड गरिसकेपछि त तपाईँले त्यो ओटिपीलाई कपी गरेर तपाईँले लगइन गर्दाखेरि त्यो कोडलाई राख्नुपर्छ र तपाईँले त्यो कोड राखिसकेपछि मात्रै तपाईँ आफ्नो आइडीलाई एक्सेस गर्नु सक्नुहुन्छ। र तपाईँले भनौँ या कसैले तपाईँको आइडी चलाइरहेको छ र उनीहरूले त्यो ओटिपी कोड पाएनन् भने त तपाईँको आइडीलाई एक्सेसै गर्न सक्दैन। सो यसले तपाईँको आइडीलाई ह्याक हुनबाट पनि बचाउनेछ। सो यो सेटिङ अन गर्नको लागि यो ट्युटोरियल हेर्नुहोस्।
अथेन्टिकेसन अन गर्नको लागि के गर्नुहोस् भने आफ्नो मोबाइलको फेसबुक एपमा जानुहोस्। सो फेसबुक एपमा आइसकेपछि यहाँ तपाईँले यसको सेटिङमा जानुपर्ने हुन्छ। सो स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि तपाईँले सेटिङ देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले सेटिङमा क्लिक गर्नुहोस्। सो यहाँ अब तपाईँले डिफ्रेन्ट अप्सन देख्न सक्नुहुन्छ। सो अब तपाईँले के गर्नुपर्छ भने यहाँ सेक्युरिटीको अप्सन आएको छ। यहाँ तपाईँले सब अप्सनमा सेक्युरिटी एन्ड लगइन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ तलतिर टु फ्याक्टर अथेन्टिकेसन भनेर आएको छ। सो अब यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब तपाईँले हेर्न सक्नुहुन्छ यस्तो अप्सन आएको छ। तपाईँले यसमा दुईवटा अप्सन आएको छ, तपाईँले कुनै पनि चुज गर्न सक्नुहुन्छ। एउटा अथेन्टिकेसन एपको माध्यमबाट तपाईँले यो युज गर्न सक्नुहुन्छ भने अर्को टेक्स्ट म्यासेज माध्यमबाट। सो तपाईँले के गर्नुहोस् भने टेक्स्ट म्यासेजमा चुज गर्नुहोस्। जस्तो कि म टेक्स्ट म्यासेजमा चुज गर्छु, त्यसपछि कन्टिन्यूमा क्लिक गर्छु। सो कन्टिन्यूमा क्लिक गरिसकेपछि एकछिन लोडिङ गर्छ। सो लोडिङ गरिसकेपछि तपाईँले एउटा नम्बर मागेको छ। तपाईँले अघि मैले भनेको थिएँ भिडियोमा, तपाईँले यसमा एउटा फोन नम्बर दिनुपर्ने हुन्छ जुन तपाईँले युज गर्नुहुन्छ, पर्सनल युज गर्नुहुन्छ, त्यो नम्बर मात्रै दिनु होला। सो म यहाँ नम्बर दिन्छु। सो यहाँ मैले नम्बर हालिसकेपछि कन्फर्ममा क्लिक गर्छु। कन्फर्ममा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ पासवर्ड माग्छ। सो अब यहाँ तपाईँले आफ्नो फेसबुकको पासवर्ड हाल्नु होला। सो म यहाँ फेसबुकको पासवर्ड हाल्छु। त्यसपछि कन्टिन्यूमा क्लिक गरिसकेपछि अब तपाईँको यो सेटिङ इनेबल भइसक्नेछ। सो अब तपाईँको यहाँ कोड आउँछ, यहाँ 6 डिजिटको कोड आउँछ। त्यो कोड मैले यहाँ राखिसकेपछि हेर्नुहोस्, यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ कोड आइसकेको छ। सो त्यो कोड तपाईँले यहाँ राख्नुहोला। त्यसपछि यहाँ कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। सो यति क्लिक गरिसकेपछि अब डनमा गर्नुहोस्। डनमा क्लिक गरिसकेपछि अब तपाईँले आफ्नो फेसबुक आइडीमा टु फ्याक्टर अथेन्टिकेसन अन गरिसक्नु भएको छ।
सो साथीहरू अब तपाईँलाई म जुन सेकेन्ड टिप दिनु गइरहेको छु तपाईँले आफ्नो फेसबुक आइडीमा एप्लाई गर्नुहोला र तपाईँले पनि पर्सनल यो कुरालाई ध्यान दिनुहोला। साथीहरू तपाईँले हेर्नुभयो होला फेसबुकमा कति वेबसाइटहरू आउँछ जुन वेबसाइटले तपाईँको म्यारेज कहिले हुन्छ, तपाईँको लाइफ पार्टनरको नाम कुन लेटरबाट सुरु हुन्छ, तपाईँ कुन खेलाडी जस्तो देख्नुहुन्छ, तपाईँको फेस कुन एक्टर जस्तो मिल्छ भनेर यो वेबसाइटहरू आइरहेको हुन्छ। र जब तपाईँको साथीहरूले त्यो सेयर गर्छ र तपाईँ हेर्नुहुन्छ र तपाईँलाई लाग्छ कति यो कुल छ, कति एट्र्याक्टिभ छ, किनभने त्यहाँ धेरै कमेन्टहरू आइरहेको हुन्छ, त्यहाँ लाइकहरू पनि आइरहेको हुन्छ र तपाईँलाई पनि मन लाग्छ म पनि यस्तै गरौँ, म पनि यसलाई ट्राई गरौँ र सेयर गरौँ आफ्नो न्युज फिडमा। र तपाईँले पनि त्यहाँ इजिली ट्याप गर्नुहुन्छ त्यहाँ, त्यसपछि त्यो वेबसाइटमा गएर आफ्नो आइडीको एक्सेस त्यो वेबसाइटलाई दिनुहुन्छ।
र त्यो वेबसाइटले तपाईँलाई जुन रिजल्ट देखाउँछ त्यो तपाईँलाई मनपर्ने खेलाडी, एक्टर, सिङ्गर हुनु त्योसँग एकदम म्याच गर्छ। जस्तो तपाईँले मेसी एक्सपेक्ट गरिरहनु भएको छ भने मेसी नै आउनेछ त्यहाँ। त्यो कसरी आउँछ त? यस्ता वेबसाइटहरू के गर्छ भने तपाईँको आइडीलाई एक्सेस गर्छ। एक्सेस गरिसकेपछि तपाईँले कुन कुन पोस्टमा लाइक गर्नुहुन्छ, तपाईँले कुन एक्टरहरूको, कुन खेलाडीहरूको पोस्टहरू सेयर गर्नुहुन्छ, धेरै केमा इन्टरेक्ट हुनुहुन्छ र तपाईँको म्यासेजमा पनि तपाईँले के को बारेमा धेरै कुरा गर्नुहुन्छ, जस्तो कि तपाईँको लाइफ पार्टनर भयो, म्यासेजमा जोसँग तपाईँले धेरै कुरा गर्नुहुन्छ नि, हो जोसँग धेरै इन्टरेक्ट हुन्छ त्यही देखाइदिन्छ। र तपाईँले कुरा पनि गर्ने भने धेरै त्यही मान्छेसँग हो जो तपाईँको क्लोज हुन्छ। र साथीहरू, यो सेक्युरिटी पर्पजको लागि एकदमै हार्मफुल रहेको छ। सोच्नु त साथीहरू, त्यो वेबसाइटहरूले तपाईँको आइडी एक्सेस गर्न सक्छ, तपाईँको म्यासेज हेर्न सक्छ, तपाईँ लाइक गरेको फोटोजहरू हेर्न सक्छ भने तपाईँको पासवर्ड पनि चेन्ज गर्न सक्छ। सो साथीहरू, यो कुरामा तपाईँले एकदमै ध्यान पुर्याउनुपर्छ। सो तपाईँले अब कुनै पनि यस्तो देख्नुभयो भने प्लिज त्यसलाई इग्नोर गर्नुहोस् र तपाईँको साथीहरूलाई पनि भन्नुहोस् यस्तो वेबसाइटहरू युज नगर्नका लागि। सो साथीहरू, मलाई आशा छ तपाईँले यो टिप्स पनि ध्यान राख्नुहुन्छ होला। सो त्यसै गरी अब म तपाईँलाई थर्ड ट्रिक बताउन जाँदैछु। साथीहरू, तपाईँलाई थाहा नै होला, प्रायः तपाईँले कुनै एप इन्स्टल गर्नुभयो, तपाईँले कुनै गेम इन्स्टल गर्नु पऱ्यो भने त्यहाँ तपाईँले लगइनको अप्सन आउँछ। त्यहाँ लगइनको अप्सनमा फेसबुक, गुगल एकाउन्ट वा नम्बर पनि हुन्छ। र साथीहरू, प्रायः जस्तो मान्छेले 80% मान्छेले त्यहाँ फेसबुकबाटै लगइन गर्छन्। र तपाईँले पनि कति एप होला, कति गेम होला, फेसबुकमा पनि कुनै कति एपहरू हुन्छ सो त्यस्तो एपमा फेसबुकले लगइन गरिसकेपछि त्यस्तो एपले पनि तपाईँको फेसबुक एकाउन्टलाई एक्सेस गर्न सक्छ। हेर्नु साथीहरू, ट्रस्टेड एपहरू छन्, जस्तै कुनै गेम, ठुलो गेमहरू भयो, जस्तो कि पब्जी, फ्री फायर जस्तोहरू गेमहरू भयो भने त्यसले चाहिँ तपाईँको आइडीलाई त्यस्तो केही गर्दैन, बट इन्फर्मेसन त एक्सेस गर्छ, बट तपाईँको त्यस्तो सस्पिसियस एक्टिभिटी, तपाईँको पासवर्ड चेन्ज गरिदिने, तपाईँको आइडीलाई ह्याक गरिदिने भने त्यस्तो काम गर्दैन। बट केही एपहरू हुन्छ तपाईँलाई थाहा हुँदैन, तपाईँले इन्स्टल गर्नुहुन्छ, फेसबुकले लगइन पनि गरिदिनुहुन्छ र केही दिनपछि तपाईँले त्यो फिल पनि गर्न सक्नुहुन्छ तपाईँको आइडीमा के सस्पिसियस एक्टिभिटी भइरहेको छ, तपाईँको आइडीको पासवर्ड चेन्ज गर्न खोजिरहेका छन्। सो यो सबै त्यो एपहरूले पनि गर्न सक्छन्। साथीहरू, म ट्रस्टेड एपको बारेमा कुरा गरिरहेको छुइनँ, जुन तपाईँले थर्ड पार्टीहरू एप इन्स्टल गर्नुहुन्छ, जुन एपको बारेमा जति धेरै मान्छेलाई थाहा छैन त्यस्तो एपहरू। र साथीहरू, तपाईँ यदि त्यस्तो एपहरूमा लगइन गरिरहनु भएको छ भने प्लिज एकचोटि सोच्नु होला, यदि त्यो ट्रस्टेड एप छ भने मात्रै तपाईँले त्यसलाई फेसबुक एक्सेस दिनु होला। र साथीहरू, अब कसरी हेर्ने त तपाईँको कुन कुन एपले फेसबुक आइडी एक्सेस गरेको छ, सो त्यो हेर्नको लागि पनि एउटा सिम्पल ट्रिक रहेको छ, सो तपाईँलाई म यो बताउन जाँदैछु।
सो साथीहरू, अब चाहिँ म तपाईँहरूलाई तपाईँको फेसबुक आइडी कुन कुन एप गेम्सले एक्सेस गरेको छ र त्यसलाई कसरी रिमुभ गर्ने त्यो सिकाउन जाँदैछु। यसको लागि के हुन्छ भने तपाईँको मोबाइलको प्राइभेसी र सेटिङमा जानुहोस्। यहाँ सेटिङमा क्लिक गरिसकेपछि तपाईँले यहाँ एउटा अप्सन देख्न सक्नुहुन्छ एप्स र वेबसाइटको, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। सो सबभन्दा पहिला सुरुमै यहाँ तपाईँले लगइन विथ फेसबुकको अप्सन देख्न सक्नुहुन्छ। यसमा एडिटमा क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरिसकेपछि अब तपाईँले तपाईँको कुन कुन एप्स र गेमले तपाईँको फेसबुक आइडी एक्सेस गरेको छ त्यो तपाईँलाई देखाउँछ। सो एक्टिभमा दुईवटा रहेको छ भने एक्सपायर्डमा हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ धेरै नै रहेको छ, धेरै मैले एपहरूमा फेसबुकदेखि लगइन गरेको थिएँ। सो यो तपाईँले रिमुभ गर्न सक्नुहुन्छ। सो यसलाई रिमुभ गर्नको लागि के गर्नुहोस् भने यहाँ तपाईँले गोलो सर्कल देख्न सक्नुहुन्छ, यो गोलो सर्कलमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ टिकको अप्सन आउँछ। त्यस्तै म तपाईँलाई अरू अरू पनि तपाईँलाई रिमुभ गर्नु छ भने त्यसै यसरी सिलेक्ट गर्दै जानुहोस्। सिम्पली सिलेक्ट गरिसकेपछि यहाँ रिमुभ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्लू बटन आएको छ, रिमुभमा क्लिक गरिदिनुहोस्। रिमुभमा क्लिक गरिसकेपछि तपाईँले यहाँ एउटा टिक लाउनु पर्ने हुन्छ। टिक लगाइदिएपछि यहाँ रिमुभमा क्लिक गर्नुहोस्। सो रिमुभमा क्लिक गरिसके अब यो मेरो पाँचवटा एपले मेरो आइडीलाई एक्सेस गर्न सक्दैन।
ओके गाइस, यही थियो important setting related to Facebook. मलाई आशा छ तपाईँले यो तिनटै सेटिङ बुझ्नुभयो होला र तपाईँले यो तिनटै सेटिङ आफ्नो फेसबुक आइडीमा एप्लाई गर्नुहुन्छ। र साथीहरू, एकदम सतर्क भएर बस्नु होला, किनभने अहिले जे पनि हुनसक्छ, तपाईँको आइडी ह्याक पनि हुनसक्छ। सो तपाईँले सेटिङहरू गर्नुहोस् र तपाईँले अलमोस्ट 90% आफ्नो आइडीलाई सेफ राख्न सक्नुहुन्छ। र साथीहरू, यस्तो जानकारी प्लिज आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु होला, किनभने यो एकदमै इम्पोर्टेन्ट रहेको छ। साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने प्लिज लाइक र सेयर गरिदिनु होला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनुहोस्। आजको लागि यति नै, bye, see you in the next video, take care, Jay Nepal.